सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको भिडियोमा तपाईहरुलाई म ब्लक भएको वेबसाइटलाई कसरी ओपन गर्ने भन्ने बारेमा बताउन गर्छु। तपाईहरुको देशमा, तपाईहरुको जस्तै हाम्रो नेपालमा कुनै पनि वेबसाइटलाई ब्लक गरिएको छ अथवा तपाईको कलेजमा, स्कुलमा पढ्नुहुन्छ अथवा तपाई कुनै अफिसमा काम गर्नुहुन्छ, तपाईको अफिसमा, कलेजमा, स्कुलमा फेसबुक, ट्विटर, इन्स्टाग्राम कुनै पनि सोसल मिडियाहरू ब्लक भएको हुनसक्छ, ट्विटरहरू ब्लक भएको हुनसक्छ, युट्युबहरू ब्लक भएको हुनसक्छ, जसलाई तपाईहरुले यो भिडियोमा आज सिक्नुहुनेछ। त्यो ब्लक भएको वेबसाइटलाई कसरी ओपन गर्ने भन्ने बारेमा। तपाईहरुले कुनै पनि वेबसाइटलाई विश्वमा चलिरहेको कुनै पनि वेबसाइट तपाईको देशमा, यदि हाम्रो देशमा कुनै पनि वेबसाइट चल्दैन भने, कुनै पनि एउटा वेबसाइट चल्दैन भने तपाईहरुले त्यो वेबसाइटलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ, जसमा सानो ट्रिक प्रयोग गरेर। यसलाई तपाईहरुले सबभन्दा पहिलो साइट छ यहाँनिर प्रोक्सी साइट भन्ने, तपाईले साइट ओपन गर्नुपर्ने हुन्छ। साइटको लिङ्क तपाईलाई मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईले त्यहाँबाट पनि डाइरेक्ट यसलाई ओपन गर्न सक्नुहुन्छ। तपाईले साइट ओपन गर्ने बित्तिकै यहाँनिर विभिन्न अप्सन पाउन सक्नुहुन्छ। तपाईले यहाँ देख्नु भएको छ, यहाँ तपाईले सर्च गर्ने अप्सन पाउनु भएको छ। तपाईले अरू कुनै पनि सेटिङ चलाइराख्नु पर्दैन यो साइटको, तपाईले यसमा सानो काम मात्रै गर्ने हो। त्यहाँनिर तपाईले यहाँनिर अहिले दिएको छ युएस सर्भर भनेर तपाईले अहिले अब कुनै पनि साइट यहाँ ओपन गर्न सक्नुहुन्छ। नेपालमा ब्लक भएको साइटहरू छ भने, कुनै पनि विश्वमा चलिरहेको साइट तर नेपालमा ब्लक छ भने साइट तपाईँले यहाँनिर सर्च गरेर ओपन गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट सर्भर चुज गर्न सक्नुहुन्छ। अहिले हामीले यहाँबाट खोल्यौँ भने यसको लोकेसन जुन लोकेसन चाहिँ हाम्रो अमेरिका देखाएको, तपाईँले अमेरिकाबाट ओपन गर्छ भनेर देखाएको हुन्छ, साइट ओपन हुन्छ। त्यहाँनिर तपाईँले एरियामा क्लिक गर्नुभयो भने अरू पनि विभिन्न देशको छ, यहाँनिर तपाईँले सर्भरहरू युज गर्न सक्नुहुन्छ। युरोपहरूको छ, युएस सर्भर छ, युरोप सर्भर छ, युएस 4, युएस 5 विभिन्न सर्भरहरू छन्, तपाईँले त्यहाँबाट ओपन गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पनि साइट, जस्तै मानौ तपाईँले फेसबुक तपाईँको चल्दैन भने तपाईँले यहाँ एउटा फेसबुक भनेर .com भनेर सर्च गर्नुपर्ने हुन्छ र तपाईँले गो गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा फेसबुक चल्ने भएका कारणले यो यहाँ पनि ओपन हुन्छ। र तपाईँले यदि तपाईँकोमा गुगलहरू, तपाईँकोमा विभिन्न अन्य साइटहरू पनि ब्लक गरेको छ भने तपाईँले यहाँबाट साइटको एड्रेस दिएर यहाँबाट ओपन गर्न सक्नुहुन्छ। अर्को साइट छ हाइड भन्ने, तपाईँले यसबाट पनि ओपन गर्न सक्नुहुन्छ विभिन्न साइटलाई। तपाईँले कुन चाहिँ साइट ओपन गर्ने हो, साइटको यहाँनिर लिङ्क तपाईँले दिनुपर्ने हुन्छ अथवा तपाईँले यहाँनिर साइटको नाम लेख्नुपर्ने हुन्छ। जस्तै फेसबुक छ भने facebook.com, Twitter छ भने twitter.com, अरू साइटहरू छ भने अरू साइट.com, अरू साइटको नामबाट तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुनै पनि साइट, विश्वमा चलेको कुनै पनि साइटलाई ओपन गर्न सक्नुहुन्छ यो साइटको लिङ्कमा, जसले तपाईँको प्राइभेसी सेक्युर रहन्छ। तपाईँले नेपालबाट ओपन गरेको देखिँदैन। यहाँनिर तपाईँले लोकेसन चुज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर तपाईँले कुनै पनि साइट ओपन गर्ने साइटको नाम दिनुहोस्, त्यहाँनिर तपाईँले लोकेसन चेन्ज गर्नुहोस्। जस्तै यहाँनिर छ प्राइभेसी लोकेसन भन्ने, तपाईँले यहाँनिर नेदरल्यान्ड छ अहिले, तपाईँले कुनै पनि देश चुज गर्न सक्नुहुन्छ, जर्मनी, युएसए चुज गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि साइटलाई ओपन गर्न सक्नुहुन्छ। यहाँनिर छ मोर अप्सन भने तपाईँले अरू विभिन्न अप्सनहरू पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सबै प्रकारका साइटहरू ओपन गर्न सक्नुहुन्छ। यो साइटबाट तपाईँले यहाँनिर आफ्नो ओपन गर्नुपर्ने साइटको लगाउनु पर्ने हुन्छ। जस्तै मैले अघि पनि भनिहालेँ, तपाईँले यदि तपाईँले युट्युब खोल्ने हो भने तपाईँको youtube.com अथवा कुनै पनि साइट तपाईँले ओपन गर्न सक्नुहुन्छ। मैले यो भिडियो बनाएको कुनै पनि इलिगल वेबसाइटहरू, पोर्न वेबसाइटहरू ओपन गर्नको लागि, इलिगल कुरा सिकाउनको लागि होइन, तपाईँहरूले यसलाई लिगल्ली काम गर्नको लागि मात्रै प्रयोग गर्नुहोला। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। नयाँ साथीहरू आउनु कसैले हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला मेरो भिडियोलाई। धन्यवाद। जय नेपाल।